कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। Thank you.
जुन गीत सुन्यो त्यो गीत अघि हामीले एउटा प्रसङ्गमा पुरा पनि गऱ्यौँ हामीले। जस्तै तपाईँका हरेक गीतहरू हिट त छन्, तपाईँ स्टेजमा पनि जानुहुन्छ, देश विदेश पनि गर्नुभएको छ।
हजुर।
तपाईँको गीतको डिजिटल राइट्स तपाईँसँगै छ कि अथवा त्यो पहिलाका गीतहरू कुनै कम्पनीको राइट्स, त्यसको जति पनि राइट्सहरू, त्यसको रेभेन्यूको केसमा चाहिँ अहिले तपाईँ नै फर्स्ट पार्टी हुनुहुन्छ कि अथवा तपाईँको गीत हिट मात्रै छ तर त्यसको पैसा अन्तै गइरहेको छ?
हजुर हजुर। खासमा म त 5 इयर्सको लागि कन्ट्र्याक्टमा म रिबेल क्रिएसनसँग आबद्ध थिएँ, जसको सम्पूर्ण गीतको अडियो भिडियो लगानी नै हजुर।
राइट्स चाहिँ त्यो कम्पनीले नै लिएको थियो।
र जसमा चाहिँ एउटा गीत आत्मामा गीत पनि परेको थियो, जसमा म त मरे आत्मामा, टुक्रेको मुटु हेर यी गीतहरू थिए। तर अब त्यो चाहिँ म आर्टिस्ट भएको हिसाबले म त्यो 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 रिबेलको आर्टिस्ट भएको हिसाबले, तर त्यो गीतमा भएको एउटा गीतमा चाहिँ लगानी चाहिँ हाम्रो आत्मामा गीतको मोडल हुनुहुन्छ विश्व शर्मा, उसको भएकोले गर्दाखेरि चाहिँ त्यो विवाद चाहिँ उनीहरूसँग अलिकति उ भएको थियो। तर मेरो अब राइट्स भनेर अब यो उ त मैले अरूले लगानी गरेको गाना मैले उ गरेको छैन। तर जस्तो मेरै च्यानलमा मैले लगानी गरेको गीतहरू जस्तो म गीत हुँ तिम्रो, तिमी मेरो पहिलो माया, माया लै लै होइन, अनि फिका फिका, यी सबै मैले लगानी गरेको गीतहरू चाहिँ मेरो आफ्नै अडियो प्लेटफर्ममा हालेको छु। जुन कि पहिला लगानी गरेका गीतहरू चाहिँ जसले कि मलाई विचार गरेर ममा केही देखेर लगानी गरे हो नि त। अनि तर लगानी गरेपछि उहाँहरूले पनि केही पाउनुपर्छ भन्ने उठ्नु पऱ्यो नि त। उठ्यो भने म पनि खुसी कि सही मान्छेलाई लगानी गरे जस्तो हो। त्यसरी लगानी गरेर राम्रै पनि भएको छ। अब रिबेलले पनि जस्तो आत्मामा अरू गीतहरू जुन जुन गीत थियो कोरेर प्रेमपत्र, त्योबाट आएको रोयल्टीले
जस तपाईँ त्यो कम्पनीसँग अथवा तपाईँको गीत जुन कम्पनीसँग तपाईँको एग्रिमेन्ट भयो, कन्ट्र्याक्ट भयो, त्यो कम्पनीहरूसँग तपाईँ सेटिस्फाई नै हुनुहुन्छ?
म त्यसरी उ गरेको छैन, छैन, गुनासो छैन।
केही गुनासो छैन भनौँ न?
अब पछिल्लो भावी दिनमा पछि कुनै गीतहरू मैले पार्ट 2 बनाउन चाहेँ भने चाहिँ मैले सोध्छु होला, तर जहाँसम्म दिनुहुन्छ किन त्यस्तो मेरो कुनै पनि कम्पनीसँग त्यस्तो विवाद पनि भएको छैन।
भएको छैन।
हजुर।